अनर्स पढेको हुनु पर्यो र ओभरअलमा तपाईँको 2.4 जिपिए अर तपाईँको 50% चाहिँ कटेको हुनुपर्छ र साथसाथै तपाईँसँग पिसिएल नर्सिङको लाइसेन्स पनि हुनुपर्छ। यति कुरा छ भने तपाईँले नेपालमा बिएनएस अर बिएमएसको पनि फर्म भर्न पाउनुहुन्छ। अब फर्म फी कति लाग्छ त? अब सरसर्ती हेरौँ। चिकित्सा शिक्षा आयोगले कमन इन्ट्रान्स इक्जामको फर्म भर्दै गर्दाखेरि फर्म फी कति लाग्छ त? फर्म फीको लागि चाहिँ तपाईँले के बुझ्नु पर्छ भन्दा आवेदन शुल्क हाम्रो नेपाली आवेदकको लागि 4000, प्रत्येक एउटा कार्यक्रमको लागि हामीले 4000 रुपियाँ तिर्नुपर्ने हुन्छ। भनिसकेपछि सबैभन्दा ठुलो गल्ती विद्यार्थीले के गर्छ, अब यो कुरा हेरौँ। सबैभन्दा ठुलो गल्ती के गर्छ त भन्दाखेरि विद्यार्थीलाई घरबाट मम्मी बाबाले भने हुनुहुन्छ त एमबिबिएसको नि फर्म भर्ने, त नर्सिङको नि फर्म भर्ने, त बिपिएचको पनि फर्म भर्ने, अथवा तिनवटा फर्म भर्ने हो छोरी, तिनवटाको फर्म भर्ने भनेर भनिन्छ। र हामी चाहिँ भौचर काट्न जान्छौँ ब्याङ्कमा, किनभने हामीले ब्याङ्कको देखिसक्यो, ब्याङ्कमा गएर आयोगको भौचर भन्यो भने सेपरेट भौचर हुन्छ, त्यहाँ गएर हामी पैसा तिरेर आउँछ। तर विद्यार्थीले के गरिदिन्छ भन्दा तिनवटा भौचर चाहिँ 12,000को, चार तिया 12,000 हुन्छ भनेर एउटै भौचर 12,000को काटेर आउँछ। यो भनेको सबैभन्दा ब्लन्डर मिस्टेक हो, यो रङ हो, यो रङ हो, यो नगर्नु होला। धेरै विद्यार्थीको पैसा फसेको छ यो कारणले गर्दा। सो that तपाईँले के गर्नु पर्यो, प्रत्येक प्रोग्राम, अब एमबिबिएसको नि फर्म भर्ने हो, नर्सिङको नि फर्म भर्ने हो, बिपिएचको नि फर्म भर्ने हो भने तपाईँले प्रत्येक कार्यक्रमको लागि 4000 रुपियाँ, 4000, यसको पनि 4000 र 4000 भनेपछि भौचर पनि तपाईँसँग कतिवटा हुनु पर्यो, तिनवटा प्रोग्राममा फर्म भर्नु भने तिनवटा भौचर हुनु पर्यो। कतिवटा भौचर हुनु पर्यो? तिनवटा भौचर हुनु पर्यो। सो that तिनवटा भौचर चाहिँ तपाईँसँग चाहियो है। नर्मल्ली के हो त भन्दाखेरि चाहिँ एउटै भौचरमा काट्ने ठुलो गल्ती काम चाहिँ नगर्नु होला। तिनवटा भौचर चाहियो किनभने तिनवटा तपाईँसँग के हुन्छ, ट्रान्जेक्सन आइडी हुन्छ। ट्रान्जेक्सन आइडी तिनवटा भयो भने बल्ल तिनवटालाई हामीले अप्लाई गर्न पाइयो। एउटैमा भर्ने काम नगर्नु होला। दुईटा फर्म भर्ने हो एमबिबिएस बिडिएस 8000 एउटै भौचरमा काट्ने काम नगर्नु होला। ब्याङ्क जानुभएको छ भने छुट्टै छुट्टै भौचर काट्नुहोस् है। अब यहाँ यो कुरालाई फेरि क्लियर गरेको छ। जस्तो हिमालयन ब्याङ्कमा गएर पैसा तिर्ने प्लान गरिराख्नु भएको छ भने तपाईँले हिमालयन ब्याङ्कमा अलग अलग भौचर काट्नु होला भनेर बक्कैदा दिएको छ। र भौचर काटिसकेपछि ब्याङ्कले तपाईँलाई ट्रान्जेक्सन नम्बर एउटा पेनले लेखिदिरहेको हुनुहुन्छ भौचरको माथि अथवा ट्रान्जेक्सन नम्बर लेख्ने ठाउँमा। त्यो फर्म भर्दाखेरि के युज गर्ने त भन्दाखेरि अन्तिमको 6वटा डिजिट चाहिँ युज गर्नु होला। नर्मल्ली ब्याङ्कको भौचर एकै दिनमा अपडेट हुँदैन। आजको आजै फर्म भर्न पर्ने छ भने चाहिँ ब्याङ्कमा गएर चाहिँ नगर्नुहोस्। आजको आजै फर्म भर्न पर्ने छ भने you can use through eSewa Khalti पेमेन्टहरू युज गर्न सकिन्छ, अरू कनेक्ट आइपिएस गेटवेहरू युज गर्न सकिन्छ। तर तपाईँले ब्याङ्कबाट हो भने आज तपाईँले पैसा हाल्नुभयो भने ब्याङ्कमा भोलि मात्रै अपडेट हुने, पर्सि मात्रै अपडेट हुने समस्याहरू धेरै छ। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। त्यही यो फरक, ब्याङ्कमा जानुभयो भने 1 रुपियाँ पनि चार्ज लिँदैन। तपाईँले गेटवेबाट खल्ती ई सेवाबाट गर्नुभयो भने सर्टेन अमाउन्ट अफ चार्ज एउटा फर्म भर्नलाई लिन्छ। जस्तो 4000 तिर्नु पऱ्यो भने 4010 रुपियाँ, 4005 रुपियाँ लिएर हुन्छ, एक्स्ट्रा चार्ज लिन्छ, भौचरबाट चार्ज लिँदैन भन्ने मात्रै, अरू केही पनि होइन। ओके, मेन कुरा यही भनिरहेको छ, पैसा फिर्ता हुँदैन है, ख्याल गर्नुहोस्। एउटै भौचरमा तिनवटाको काम नगर्नु होला, एउटाबाट एउटा मात्रै, एउटा 4000बाट एउटा भौचर मात्रै काट्नु होला, यही कुरा तपाईँलाई भनियो। र नर्मल्ली भौचरमा लेख्दै गर्दाखेरि जो तपाईँले नाम लेख्ने बेलामा जसको लागि फर्म भर्ने हो त्यही विद्यार्थीको नाम लेखिदिनु होला। जस्तो फर इक्जाम्पल मैले भौचर भर्दैछु भने मेरो नाम दिपेन्द्र रेग्मी हो भने तल डिपोजिटेड बाईमा पनि दिपेन्द्र रेग्मी नै लेख्नु होला है त। नाम चाहिँ क्लियरली लेख्नु होला है त, यो कुरा चाहिँ गर्नु होला। र साथसाथै तपाईँले भौचरमा चाहिँ यो कुराहरू चाहिँ एकदम ख्याल गरेर लेख्नु होला। त्यसपछि अब विदेशी विद्यार्थीको लागि के गर्ने त भन्ने कुरा छ। अब नर्मली विदेशी विद्यार्थीको लागि म अर्को भिडियो बनाउँछु, यो भिडियोमा चाहिँ मैले विदेशी विद्यार्थीको लागि कुरा गरिनँ। अब इक्जाम कस्तो हुन्छ त भन्ने कुरा गरौँ। चिकित्सा शिक्षा आयोगले लिने इक्जाम कस्तो हुन्छ त, यो कुरा चाहिँ मजाले बुझौँ। चिकित्सा शिक्षा आयोगले लिने इक्जाम तपाईँको ओएमआर सिटमा फर्म भर्ने हुन्छ। एउटा क्वेसनमा चारवटा अप्सन छ। फर इक्जाम्पल क्वेसन नम्बर 1 र 2 मैले गरेँ, चारवटा अप्सन एबिसिडी, यस्तै हुन्छ क्वेसन। ओके, चारवटा अप्सन एबिसिडी। फर इक्जाम्पल यो यस्तो क्वेसन्सहरू हामीलाई 200वटा क्वेसन आउँछ। प्रत्येक एउटा क्वेसनको 1 मार्क्स हुन्छ र 1 मार्क्सको क्वेसन गर्नलाई हामीसँग 3 घन्टाको टाइम हुन्छ। 3 घन्टा भनेको हामीसँग 1 hour 180 minute time हुन्छ है त। 180 मिनट टाइममा हामीले 200 मार्क्सको क्वेसन सल्भ गर्नुपर्नेछ। यहीँ छ एउटा च्यालेन्जिङ कुरा चाहिँ, 180 मिनटमा 200 मार्क्सको क्वेसन सल्भ गर्नुपर्नेछ। र साथसाथै तपाईँको के हो त भन्दाखेरि यदि तपाईँले क्वेसन नम्बर 1 र 2 सल्भ गर्दै हुनुहुन्छ। भदौ 22 गतेसम्म फर्म भर्ने म्याद राखेर चिकित्सा शिक्षा आयोगले यो वर्षको कमन इन्ट्रान्स इक्जामको नोटिस जारी गरेको छ। तपाईँ नेपालमै MBBS, BDS, nursing, BPH, B pharmacy, BMLT, BMIT, B optometry, BAMS, BNS, BPH लगायतका कार्यक्रमहरू पढ्न चाहनु भएको छ नेपालमै अथवा तपाईँ बाहिर गएर पढ्न चाहनु भएको छ भने तपाईँले नेपालको परीक्षा अनिवार्य रूपमा पास गरे हुनुपर्छ, जो परीक्षा कमन इन्ट्रान्स इक्जाम भनिन्छ। र 2082 सालको लागि यो वर्षको कमन इन्ट्रान्स इक्जामको सूचना हिजो भदौ 1 गते प्रकाशित भइसकेको छ। र यो सूचनामा के के छ भन्ने कुरा हामी यो अलिकति भिडियो लामो हुनसक्छ, तर मैले सबैलाई सबै सूचनाहरू बुझाइदिन्छु। कृपया ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र सबैले सेयर पनि गर्नुहोला। नर्मल्ली यो सूचना हिजो प्रकाशित हुँदै गर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि यो फर्म तपाईँले भदौ 2 गते बिहान 10 बजेदेखि 2082 साल भदौ 22 गते साँझ 5 बजेसम्म फर्म भर्न मिल्छ। यो सिङ्गल दस्तुरमा फर्म भर्ने हो भनेको फर्मको पैसा 4000 रुपियाँ राखिएको छ, 4000मा फर्म भर्न पाइयो एउटा कार्यक्रमको लागि 4000 है त। त्यसपछि तपाईँ 2082 भदौ 22 गतेदेखि तपाईँ भदौ 29 गतेसम्म अपराह्न 5 बजेसम्म चाहिँ तपाईँले डबल दस्तुर भनेको 4000 फर्म फी होइन कि 8000 फर्म फीमा चाहिँ फेरि फर्म भर्न पाइयो भनेको एक चान्स तपाईँलाई दियो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू जसरी हुन्छ भदौ 2 गतेदेखि भदौ 22 गतेसम्ममा फर्म भर्ने गरेर तयारी गर्नुहोला। यो फर्म कहाँबाट भर्न मिल्छ? नर्मली यो साइट घोकिदिँदा पनि हुन्छ, entrance.mec.gov.np मा गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ, entrance.mec.gov.np। Normally अब यसमा फर्म भर्नलाई के के छ त? सरस्वती हामीले के देख्यौँ त भन्दा यहाँ तपाईँ यदि नेपालमा अथवा विदेशमा गएर MBBS, BDS, BSc nursing or BSc midwifery, BASLP र बी पर्फ्युजन टेक्नोलोजी पढ्न चाहनु भएको छ भने तपाईँले नेपालमा अथवा बाहिर जहाँसुकै पढ्नु भएको छ तपाईँले कम्तीमा पनि तपाईँले फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय लिएर पढेको हुनुपर्छ। बायोसोसल अर बायोम्याथ केही भएन, जे लिएर पढेको भए पनि फिजिक्स, केमिस्ट्री र बायोलोजी चाहिँ लिएर पढेको हुनु पर्यो। र समग्रमा टोटलमा तपाईँको जिपिए चाहिँ 2.4 जिपिए। अब त सबैले पत्याउनु भयो होला नि, पहिला मैले टोटलमा 2.4 जिपिए भए पुग्छ, इन्डिभिजुअल चाहिँदैन भन्दाखेरि नपताउने धेरै हुनुहुन्थ्यो, अब त पताउनु भयो होला नि। ठिक छ ल, 2.4 जिपिए ल्याएर +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। अथवा तपाईँले ए लेभल पढ्नु भएको छ भने ए लेभलमा पनि तपाईँले के गरेको हुनु पर्यो त भन्दा फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय तपाईँको देखिन पर्यो ट्रान्सक्रिप्टमा, र त्यो तिनवटा सब्जेक्ट लिएर ओभरअलमा तपाईँको जिपिए चाहिँ 2.4 अथवा 50%, नर्मली 50% देखिन्छ, किनभने ए लेभलमा फिजिक्स, केमिस्ट्री, बायोलोजी लिनुभएको छ भने सब्जेक्टको मार्क्स कति आयो भनेर त्यहाँ दिइरहेको हुन्छ। त्यो तिनवटा मार्क्स तपाईँले कतिवटा सब्जेक्ट लिनुभएको छ बाई एभरेज निकाल्दाखेरि 50% चाहिँ कट्नु पर्यो। यति कट्यो भने तपाईँले फर्म भर्न पाउनुहुन्छ। यति मात्रै होइन, ए लेभल पढ्नु भएको छ भने इक्विभ्यालेन्ट नै गराउनुपर्छ। ए लेभलको हुनुहुन्छ भने तपाईँले इक्विभ्यालेन्टलाई हालिहाल्नु होला, एमओई सिडिसीमा चाहिँ तपाईँले इक्विभ्यालेन्ट गर्नुपर्छ, पहिला सर्टिफिकेट इक्विभ्यालेन्ट नगरिकन हुँदैन। र त्यसपछि तपाईँले यदि एमबिबिएस, बिडिएस, नर्सिङ फर्म भर्न खोज्नु भएको छ र तपाईँले डिप्लोमामा हेल्थ साइन्स पढ्नु भएको छ, डिप्लोमा हेल्थ साइन्स अन्तर्गत तपाईँले एचए पढ्नु भएको छ, ल्याब पढ्नु भएको छ, अथवा तपाईँले अप्थाल्मिक साइन्स पढ्नु भएको छ, अर तपाईँले फार्मेसी पढ्नु भएको छ, डेन्टल साइन्स पढ्नु भएको छ, अथवा radiography or Ayurveda or physiotherapy पढ्नु भएको छ भने टोटलमा तपाईँले डिप्लोमामा 50% ल्याएको हुनु पर्यो। र साथसाथै तपाईँले के गर्नु पर्यो त भन्दा साथसाथै तपाईँले त्यति मात्रै डिप्लोमामा 50% मात्रै ल्याएर भएन, फेरि तपाईँले एनइबी इक्विभ्यालेन्ट कोर्स, जसलाई चाहिँ पिआरसी कोर्स भन्छ, पिआरसी कोर्स गरेर यो पनि भ्याएर फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय त्यहाँ पनि लिएको हुनु पर्यो पिआरसी कोर्स गरेर। र त्यसमा पनि राष्ट्रिय परीक्षा बोर्डले लिन्छ जुन पिआरसी कोर्स, जुन चाहिँ विश्व निकेतन कलेज त्रिपुरेश्वरमा पनि पढाइ हुन्छ, त्यहाँ चाहिँ तपाईँले फेरि 50% अर 2.4 जिपिए ल्याएको हुनुपर्छ। यसरी तपाईँले इक्विभ्यालेन्ट प्राप्त गरेको हुनुपर्छ। र साथसाथै तपाईँले डिप्लोमाको पनि हुनुहुन्छ भने तपाईँ काउन्सिलमा पनि दर्ता भएको हुनुपर्छ। भनिसकेपछि तपाईँ एमबिबिएस, बिडिएस, नर्सिङ फर्म भर्न खोज्नु भएको छ र तपाईँ चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि सिटिबिटी पढ्नु भएको छ, एचए, फार्मेसी, ल्याब होइन, जेसुकै पनि रेडियोग्राफी अथवा तपाईँको डेन्टल साइन्स पढ्नु भएको छ भने डिप्लोमा पनि पास हुनु पर्यो। डिप्लोमा पछि एनइबी इक्विभ्यालेन्ट कोर्स जसलाई चाहिँ पिआरसी कोर्स भन्छ त्यो पनि पास गर्नु पर्यो। डिप्लोमामा पनि 50% ल्याएको कटाएको हुनु पर्यो टोटलमा, पिआरसीमा पनि 50% कटाएको हुनु पर्यो। र यति मात्रै भएर भने डिप्लोमाको तपाईँसँग के पनि हुनु पर्यो, लाइसेन्स पनि तपाईँसँग हुनु पर्यो। यति कुरा भयो भने अनि तपाईँले एमबिबिएसमा फर्म भर्न पाउनुहुन्छ।
त्यस्तै हो, सेम हो। अब तपाईँले अरूको लागि पनि सेम त्यही नै छ। नर्मल्ली अब तपाईँ फेरि बाम्स पढ्न खोज्नु भएको छ, MLT, MIT, BPT, B pharmacy, optometry पढ्न खोज्नु भएको छ भने तपाईँले टोटलमा फिजिक्स, केमिस्ट्री, बायोलोजी विषय लिएर पढेको हुनु पर्यो र ओभरअलमा जिपिए चाहिँ 2.4 हुनु पर्यो। यति भएपछि तपाईँले फर्म भर्न पाउनुहुन्छ। नर्मल्ली ए लेभलको केसमा पनि मैले भनिहालेँ, तपाईँले लिएको सब्जेक्टलाई मार्क्सलाई टोटल एग्रिगेट गर्नुहोस् कति छ होइन। जस्ट मैले हेरेको थिएँ, सब्जेक्ट चुज गर्न मिल्दो रहेछ। 12मा फिजिक्स, केमिस्ट्री, बायोलोजी मात्रै लिनुभएको छ भने यो तिनवटामा तपाईँको मार्क्स कति आएको छ यहाँ हेर्नुहोस्। त्यसपछि यसलाई डिभाइड बाई 3 गर्नुहोस्, 50% पुग्छ भने तपाईँले फर्म भर्न पाउनुभयो। कन्फ्युज हुनुभयो भने मलाई भन्नुहोला। र इक्विभ्यालेन्ट पनि गरेको हुनुपर्छ। इक्विभ्यालेन्ट गर्नलाई तपाईँलाई थाहा छ, MOECDC यति कुरा हान्नु भने एउटा वेबसाइट खुल्छ इक्विभ्यालेन्ट सेक्सनको एनइबीको, त्यहाँबाट पनि तपाईँ इक्विभ्यालेन्ट भएको हुनुपर्छ। त्यसपछि तपाईँ अब यदि डिप्लोमामा पढ्नु भएको छ भने डिप्लोमाको पिसिएल आयुर्वेदा गर्नुभएको छ भने बाम्समा फर्म भर्न पाइन्छ। बिएससी एमएलटीको लागि डिप्लोमा हेल्थ ल्याब पढे हुनुपर्छ होइन, अथवा तपाईँको सर्टिफिकेट लेभल सिएमएलटी भन्छ। बिएमआइटी र रेडियोथेरापीको लागि तपाईँले डिप्लोमा इन रेडियोग्राफी र रेडियोथेरापी गरे हुनुपर्छ। बिपिटीको लागि डिप्लोमा इन फिजियोथेरापी, बी फार्मेसीको लागि डिप्लोमा इन फार्मेसी, बी अप्टोमेट्रीको लागि अप्थाल्मिक साइन्समा चाहिँ तपाईँ पढेको हुनुपर्छ डिप्लोमा 3 इयर्स। र साथसाथै तपाईँले के गरे हुनुपर्छ त, टोटलमा डिप्लोमा प्यारामेडिकलमा 50% र साथसाथै तपाईँ काउन्सिलमा दर्ता भनेको तपाईँसँग डिप्लोमा पनि चाहियो 50% र साथसाथै सम्बन्धित विषयमै र साथसाथै तपाईँको लाइसेन्स पनि चाहियो। यो दुईटा कुराहरू चाहियो। यति कुरा भयो भने तपाईँले फर्म भर्न पाउनुहुन्छ। ओके, त्यसपछि अब तपाईँ फेरि बिपिएचको लागि के छ त? नर्मल्ली बिपिएचको लागि चाहिँ अब तपाईँलाई के छ त भन्दाखेरि बिपिएच पढ्नको लागि चाहिँ नर्मली तपाईँ डिप्लोमा जेमा गरेको भए पनि हुन्छ। प्लस 2 साइन्स गर्नुभएको छ भने त भइहाल्यो, फिजिक्स केमिस्ट्री बायोलोजी लिएर 2.4 जिपिए भइहाल्यो। ए लेभल पढ्नु भएको छ अथवा बाहिरको बोर्ड हो भने एग्रिगेटमा 50% अर 2.4 जिपिए यसो पनि भयो। मेन कुरा भनेको इक्विभ्यालेन्ट कहाँबाट गर्ने, एमओइसिडिसी नाम लिएको ल्याइछु मैले, यसको वेबसाइट के हो खोज्नु होला, एमओइसिडिसी है, यहाँबाट तपाईँले गर्न मिल्छ। र बिपिएचको लागि सजिलो के छ भने डिप्लोमा तपाईँ एचए गर्नुभएको छ, डिप्लोमा इन रेडियोग्राफी गर्नुभएको छ, डिप्लोमा इन फार्मेसी गर्नुभएको छ, डिप्लोमा इन नर्सिङ गर्नुभएको छ, अप्लाई जुनसुकै कोर्समा पनि प्यारामेडिकलमा डिप्लोमा गर्नुभएको छ, सिटिबिटीको डिप्लोमा प्रोग्राम पढ्नु भएको छ भने पनि तपाईँले बिपिएचमा फर्म भर्न मिल्छ। त्यसपछि अब बिएनएस, यो चाहिँ नर्मल्ली पिसिएल नर्सिङ पढेको हुनु पर्यो तपाईँले, पिसिएल नर्स पढेको हुनु पर्यो तपाईँले, अथवा डिप्लोमा इन नर्सिङ अरू स्टाफ नर्स पढेको हुनु पर्यो। र ओभरअलमा तपाईँको 2.4 जिपिए अर तपाईँको 50% चाहिँ कटेको हुनुपर्छ र साथसाथै तपाईँसँग पिसिएल नर्सिङको लाइसेन्स पनि हुनुपर्छ। यति कुरा छ भने तपाईँले नेपालमा बिएनएस अर बिएमएसको पनि फर्म भर्नलाई के के चाहिन्छ त? कमन इन्ट्रान्स इक्जामको फर्म त भर्ने युज हो, के के डकुमेन्ट चाहिन्छ, मेन कुरा चाहिँ यही हो। अब यसलाई चाहिँ क्लियर गरौँ। सबैभन्दा सुरुमा त विद्यार्थीहरूले के कुरा ख्याल गर्नुभयो त भन्दा फर्म भर्नको लागि सबै कुराको डकुमेन्ट्सहरू चाहिँ ओरिजिनल चाहिँदैन, तर हामीले अनलाइनमा अपलोड गर्न पर्ने भएको कारणले गर्दा सबै कुरा हामीलाई स्क्यान कपी चाहिँ चाहिन्छ। सबै कुरा स्क्यान कपी, स्क्यान कपी हुने बित्तिकै के हुन्छ त भन्दाखेरि कलरफुल हुन्छ क्या त्यो, होइन? फोटोकपी भन्ने बित्तिकै ब्ल्याक एन्ड व्हाइट हुन्छ। फोटोकपी सकेसम्म युज नगर्नुहोस्, होइन? बाबा मम्मी जहाँ हुनुहुन्छ फोटो खिचेर पठाइदिनु भन्नुहोस्, राम्रोसँग फोटो खिचेर पठाइदिनु भन्नुहोस् अथवा स्क्यान गरेर पठाइदिनु भन्नुहोस्। सबैभन्दा सजिलो त मोबाइलमा एन्ड्रोइड आइओएस युजरले क्याम स्क्यानर भन्ने एप डाउनलोड गर्नुहोस् है। सबैभन्दा सजिलो क्याम स्क्यानर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। त्यो क्याम स्क्यानर भन्ने एपबाट तपाईँले जति फोटो खिचे पनि हुन्छ, त्यो क्लियर आउँछ, स्क्यान आउँछ, घरमै बसी बसी स्क्यान भइहाल्छ। यो एपबाट तपाईँले फोटो खिच्नुभयो भने राम्रो हुन्छ। र नर्मल्ली स्क्यान गरेको कपी हामीलाई चाहियो। अब यो कपीमा के, त्यसपछि के के डकुमेन्ट चाहिन्छ त? अब एउटा पासपोर्ट साइजको फोटो, सबैभन्दा सुरुमा एउटा पासपोर्ट साइजको फोटो र त्यसपछि तपाईँको नेपाली सिटिजनसिप हो हामी भनेपछि सबैभन्दा अनिवार्य कुरा भनेको नागरिकता चाहिँ हामीलाई कम्पलसरी नै चाहिन्छ। नागरिकताको प्रमाणपत्र चाहिँ हामीलाई चाहिन्छ। र फर्म अहिले त हामीले अनलाइनमा बुझाउने हो, पछि इक्जाम दिन जाने बेलामा ओरिजिनल नागरिकता चाहिँ तपाईँसँग हुनैपर्छ। ओरिजिनल नागरिकता छैन भने इक्जामै दिन पाइँदैन। त्यसपछि अब राष्ट्रिय परिचय पत्रको स्क्यान कपी भनेको छ। राष्ट्रिय परिचय पत्र नै छ भने राम्रो भइहाल्यो, छैन भने राष्ट्रिय परिचय पत्रको फोटो खिचाउँदाखेरि लास्टमा तपाईँलाई राष्ट्रिय परिचय पत्र नम्बर त आयो होला, एउटा व्हाइट पेपर दिएको हुन्छ कन्फर्मेसन पेज जस्तो। त्यो confirmation page white paper, black and white paper, त्यसले नै फर्म भर्दाखेरि त्यो जुन पाएको हुन्छ त्यही नै राख्दा पनि भइहाल्छ।
है त। त्यति कुराहरू भयो भने भइहाल्छ। र त्यसपछि तपाईँको अर्को कुरा चाहिने भनेको चाहिँ अब प्लस 2 को ट्रान्सक्रिप्ट चाहिँ चाहियो है। 12 को ट्रान्सक्रिप्ट अथवा डिप्लोमाको ट्रान्सक्रिप्ट अथवा के हो, तपाईँको 12 पढ्दाखेरिको ट्रान्सक्रिप्ट चाहिँ तपाईँलाई अनिवार्य नै छ। क्यारेक्टर, माइग्रेसन, प्रोभिजनल अहिले चाहिँदैन, भर्ना गर्ने बेलामा चाहिने हो, अहिले मात्रै चाहिने 12 क्लासको के हो त भन्दा ट्रान्सक्रिप्ट। 12 क्लासको ट्रान्सक्रिप्ट चाहिँ अनिवार्य छ। र यो सूचनामा अघिल्लो साल पनि छुटाइएको थियो, यो वर्ष पनि छुटाइएको छ। फर्म भर्ने बेलामा चाहिँ उहाँहरू माग्नुहुन्छ तर सूचनामा छुटाउनुहुन्छ। ग्रेड 10 को पनि ग्रेड सिट चाहिन्छ, ग्रेड 10 को पनि ग्रेड सिट अनिवार्य छ। कक्षा 10 को ग्रेड सिट पनि तपाईँलाई चाहिन्छ, ग्रेड सिट चाहिन्छ। क्यारेक्टर केही चाहिँदैन, सर्टिफिकेट, प्रोभिजनल अहिले केही पनि चाहिँदैन। कक्षा 10 को ग्रेड सिट मात्रै चाहियो। भनेको त्यो जुन ग्रेड सिट दिएको हुन्छ तपाईँलाई सानोठिमी भक्तपुरले, एनइबीले, त्यसमा चाहिँ ओभरअल तपाईँको जिपिए लेखेको हुन्छ, त्यो ग्रेड सिट चाहिँ तपाईँलाई चाहियो। यति कुरा भयो भने भइहाल्छ है त। त्यसपछि अब डिप्लोमा पढ्नु भएको छ भने त डिप्लोमालाई लाइसेन्स पनि चाहियो र त्यो लाइसेन्स चाहिँ सकेसम्म रिन्यू गरेर अहिले पनि त्यसको म्याद भएको हुनुपर्छ। लाइसेन्स एक्सपायर भयो भनेर हुँदैन, त्यसको अलरेडी तपाईँको के पनि हुनुपर्छ, म्याद पनि हुनुपर्छ है त। लाइसेन्स चाहियो। यो चाहिँ कसको लागि हो? डिप्लोमा पढेका सिटिभिटीको लागि। प्लस 2 काले सर यो लाइसेन्स भने के हो म्यासेज नगर्नु होला, बुझिहाल्नुभयो, यो डिप्लोमाको लागि हो। त्यसपछि अब आरक्षणको लागि कोटा। अब यो आरक्षणको लागि सबैभन्दा सुरुमा ख्याल गर्नुपर्ने कुरा के छ भने आरक्षण कोटा सर मैले जनजाति कोटा पाउँदिनँ, सर मैले यो कोटा पाउँदिनँ, सर मैले खसारे पाउँदिनँ, सर मैले यो पाउँदिनँ। नपाउने होइन, सबैले पाउनुहुन्छ। तर कोटा सबैभन्दा सुरुमा कसले पाउँछन् त भन्दा आरक्षण कोटाको सिटमा सबैभन्दा सुरुमा पाउने भनेको 6 क्लासदेखि 10 क्लाससम्म गभर्मेन्ट स्कुल पढेकोले पाउँछ। कसले पाउँछ? 6 देखि 10 क्लाससम्म गभर्मेन्ट स्कुल पढेकोले पाउँछ। अब गभर्मेन्ट स्कुलको डकुमेन्ट चाहिँ बनाउनु पर्यो। एउटा स्कुल पढेको भए पनि हुन्छ 6 देखि 10, अथवा दुईटा तिनवटा स्कुलबाट चाहिँ 6 देखि 10 कम्प्लिट गर्नु भएको छ भने नि हुन्छ। तर त्यो सरकारी स्कुल चाहिँ हुन पर्यो, सरकारी स्कुल हुनु पर्यो। कस्तो बनाउने फर्मेट सर भन्नलाई तपाईँ मेरो टिकटकमा गएर सी फर्म भन्ने एउटा प्रोफाइलमा एउटा सी फर्म भन्ने प्लेलिस्ट भेट्नुहुन्छ है, प्लेलिस्ट भेट्नुहुन्छ। त्यहाँ मैले बकाइदा बनाइदिएको छु। त्यो फर्म प्लेलिस्ट भन्नेमा चाहिँ हेर्नुभयो भने मजाले बुझ्न सकिन्छ। यति कुरा चाहिँ तपाईँले मजाले गर्नु पर्यो। र त्यसपछि तपाईँको यसमा चाहिँ नर्मल्ली के छ भने अब यो फर्मेट चाहिँ तपाईँले कहाँबाट पनि भेट्न सक्नुहुन्छ भने 6 देखि 10 को फर्मेट entrance.mec.gov.np को पोर्टलमा गएर गभर्मेन्ट स्कुल फर्मेटमा क्लिक गर्यो भने नि हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो not available भनेर लेखिरहेको हुन्छ। त्यो not available छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मेरो प्रोफाइलमा बायोमै मेरो नम्बर छ, म पठाइदिउँला। र साथसाथै अरू त सबै कुराहरू पुरानो भए पनि हुन्छ, जति वर्ष पुरानो भए पनि हुन्छ। जातीयता प्रमाणित खसारे जनजाति कसरी बनाउने त्यो सी फर्म भन्नेमा छ, त्यहाँबाट हेर्नु होला। वडाको सिफारिस लिएर स्थानीय तह अथवा वडाको सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय तपाईँको मजाले त्यहाँ दिएको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। मेन कुरा भनेको पिछडिको क्षेत्र चाहिँ डकुमेन्ट चाहिँ पुरानो हुनु हुँदैन। पिछडिएको क्षेत्रको लागि चाहिँ डकुमेन्ट तपाईँ यदि पिछडिको क्षेत्रको हुनुहुन्छ, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, हुम्ला, मुगुको व्यक्ति हुनुहुन्छ भने तपाईँले साउन 1 गते पछिको चाहिँ सिफारिस चाहिँ तपाईँलाई चाहियो। सिफारिस है, वडाले सिफारिस साउन 1 गते पछिको र वडाले सिफारिस गरिसकेपछि पालिकाको कार्यालयले पनि त्यसलाई प्रमाणित गरेको है, स्थानीय तहको, यो कुरा चाहिँ चाहियो। यो कुरा चाहिँ हेर्नु होला। चिकित्सा शिक्षा आयोगले लिने इक्जाम चाहिँ कहिले कहिले हुँदैछ त र कुन कुन दिनको इक्जाम कतिवटा दिन पाइन्छ भन्ने पनि डाउट छ। विद्यार्थीले के कुरा ख्याल गर्नुहोस् त भन्दा कतिवटा इक्जाम दिन पाइन्छ सर भन्दाखेरि अब तपाईँलाई एमबिबिएस पनि दिन मन लाग्छ, एमबिबिएस तपाईँले दिन पाउनुभयो किनभने पहिलो दिन छ एमबिबिएसको दिन। बिडिएस पनि दिन मन लाग्छ, ठिक छ। नर्सिङको दिन चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो, बिएससी नर्सिङ र मिडवाइफरीको एउटै इक्जाम हो अर भनेर छ। भनिसकेपछि बिएसएलपी भनेर फेरि छुट्टै इक्जाम हुन्छ र बी पर्फ्युजन टेक्नोलोजी भनेर छुट्टै इक्जाम हुन्छ। भनिसकेपछि यो तेस्रो दिनको चाहिँ तपाईँले कि बिएससी नर्सिङ अर बिएससी मिडवाइफरीमा फर्म भर्न पाउनुहुन्छ, कि बिएसएलपीमा फर्म भर्न पाउनुहुन्छ, कि बी पर्फ्युजन टेक्नोलोजीमा फर्म भर्न पाउनुहुन्छ। यो तिनटै इक्जाममा, यो तिनटा मध्ये कुनै एउटामा छ, ओन्ली वान है, ओन्ली वान चाहिँ फर्म भर्न मिल्छ कुनै एउटा। अब मलाई नर्सिङ पनि दिन मन छ अनि मलाई बिएसएलपी पनि दिन मन छ भनेर भएन, किनभने यो एकै दिन इक्जाम हुँदैछ र एउटै टाइममा हुँदैछ। कुरा बुझ्नुभयो नि है। अब यहाँ पनि त्यस्तै भयो, अब बाम्स भइहाल्यो, BNS और BMS, BSc MLT, BSc MIT और रेडियोथेरापी टेक्नोलोजी, नयाँ कोर्स आएछ है रेडियोथेरापी टेक्नोलोजी भनेर, कोर्स त नयाँ होइन होला।
तर अघिल्लो सालसम्म यो कोर्स पढ्नलाई इन्डियातिर गइरहेको थिएँ, तर योपालि यहीँ पनि खोलेछ रेडियोथेरापी टेक्नोलोजी भनेर। त्यसपछि बिपिटी, बीफार्म र बी अप्टोमेट्री, यो चौथो दिनको इक्जाम हो। यो अर लेखेको चाहिँ एउटै इक्जामले भइहाल्छ। अरू चाहिँ तपाईँको जस्तो बाम्स छुट्टै हो, बिएनएस बिएमएस छुट्टै, बिएमएलटी छुट्टै, एमआइटी यो छुट्टै, बिपिटी छुट्टै, यो मध्ये पनि कुनै एउटा, ओन्ली वान है त। अब मलाई फार्मेसी नि मन छ, अप्टोमेट्री नि मन छ भनेर भएन, यो मध्ये कुनै एउटा चुज गर्ने, किनभने यो इक्जाम एकै दिन हुँदैछ, एकै दिन एउटै समयमा हुँदैछ। यसको सेन्टर चाहिँ फरक फरक ठाउँमा हुन्छ। एउटै मान्छे दुई ठाउँमा कसरी जाने? अब बी फार्मेसीको जाँदैन जाने अप्टोमेट्री, यो चाहिँ गलत नगर्नु होला, पैसा फस्ने काम मात्रै हुन्छ। तपाईँ एकजना कहाँ कहाँ जाने हो यो चाहिँ ख्याल गर्नु होला। त्यसपछि अब अन्तिम दिन चाहिँ बिपिएच भनेपछि मसँग 4000को दरले 4 4 कुनै एउटा चुज गर्छु, यहाँ पनि 4, यहाँ पनि कुनै एउटा चुज गर्छु 4, यहाँ पनि 4, भनेपछि 20,000 रुपियाँ पैसा छ भने त मैले सबै फर्म भर्न पाउँदो रहेछु है। त्यो भएको कारणले गर्दा चाहिँ फर्म कतिवटा भर्न पाइन्छ सर भनेर टेन्सन नगर्नुहोस्, फरक फरक डेटको फर्म भर्न पाइन्छ है। तर यहाँ चाहिँ जुझ्नु भएन है, एउटै डेटको दुईटा चाहिँ चुज गर्नु भएन। यो इक्जाम अब एमबिबिएस कार्तिक 15 गते दसैँ तिहार छठ पछि है, 16 गते बिडिएस, 17 गते नर्सिङ र 18 गते प्यारामेडिकलहरूको विभिन्न कार्यक्रम र 19 गते बिपिएच गरेर यसरी 5वटा दिनमा इक्जाम हुन्छ। यो सबै इक्जाम कहाँ हुन्छ? काठमाडौँ भ्यालीभित्र हुन्छ। काठमाडौँ भ्याली भन्ने बित्तिकै काठमाडौँ और ललितपुर और भक्तपुर का जिल्लाहरूमा भएका कलेजहरूमा और स्कुलहरूमा चाहिँ तपाईँको सेन्टर हुन्छ। त्यो सेन्टरमा तपाईँले दिनुपर्ने हुन्छ। यो कसरी थाहा हुन्छ कहाँ पर्यो भन्ने कुरा चाहिँ फर्मको डेडलाइन 29 गते छ, इक्जाम मानौ कति गते छ, 15 गते, कार्तिक 15 गते छ भने कार्तिकको 12 गते भित्रमा, कार्तिकको 12 गते बल्ल तपाईँको एडमिट कार्ड आउँछ। यो एडमिट कार्ड आउँदाखेरि चाहिँ एडमिट कार्डमा चाहिँ तपाईँको क्लियरली लेखा हुन्छ कि तपाईँको सेन्टर चाहिँ कहाँ पर्यो भनेर, कुन कलेजमा पर्यो भनेर बाहिर थाहा हुँदैन, एकैचोटि सेन्टरमा लेखेर आउँछ। त्यो सेन्टरमा पुग्नु होला। अब जस्तो मैले 5वटा फर्म भरेँ भनेर सबैको सेन्टर एउटै कलेजमा पर्ने भन्ने हुँदैन, सबैको फरक फरक ठाउँमा सेन्टर परिरहेको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। ओके, इक्जाम कस्तो हुन्छ त भन्ने कुरा गरौँ। चिकित्सा शिक्षा आयोगले लिने इक्जाम कस्तो हुन्छ त यो कुरा चाहिँ मजाले बुझौँ। चिकित्सा शिक्षा आयोगले लिने इक्जाम तपाईँको ओएमआर सिटमा फर्म भर्ने हुन्छ। एउटा क्वेसनमा 4वटा अप्सन छ। फर इक्जाम्पल क्वेसन नम्बर 1 र 2 मैले गरेँ, 4वटा अप्सन एबिसिडी, यस्तै हुन्छ क्वेसन। ओके, 4वटा अप्सन एबिसिडी। फर इक्जाम्पल यो यस्तो क्वेसन्सहरू हामीलाई 200वटा क्वेसन आउँछ। प्रत्येक एउटा क्वेसनको 1 मार्क्स हुन्छ र 1 मार्क्सको क्वेसन गर्नलाई हामीसँग 3 घन्टाको टाइम हुन्छ। 3 घन्टा भनेको हामीसँग 1 hour 180 minute time हुन्छ है त। 180 मिनट टाइममा हामीले 200 मार्क्सको क्वेसन सल्भ गर्नुपर्नेछ। यहीँ छ एउटा च्यालेन्जिङ कुरा चाहिँ, 180 मिनटमा 200 मार्क्सको क्वेसन सल्भ गर्नुपर्नेछ। र साथसाथै तपाईँको के हो त भन्दाखेरि यदि तपाईँले क्वेसन नम्बर 1 र 2 सल्भ गर्दै हुनुहुन्छ, क्वेसन नम्बर 1 को एन्सर फर इक्जाम्पल यो नेगेटिभ मार्किङ कुरा चाहिँ म तपाईँलाई बुझाइदिन्छु है त। यहाँ 0.25 नेगेटिभ मार्किङ कसरी काटिन्छ भन्ने कुरा बुझाइदिन्छु। फर इक्जाम्पल तपाईँले क्वेसन नम्बर 1 सल्भ गर्नुभयो र 2 सल्भ गर्नुभयो। क्वेसन नम्बर 1 चाहिँ तपाईँले लास्टमा गरौँला, मलाई डाउट भयो भनेर छोडिदिनु भयो। 2 नम्बरको चाहिँ एन्सर चाहिँ बी हो जस्तो लाग्यो, तपाईँले गोलो लगाइहाल्नुभयो। अब नेगेटिभ मार्किङ कसरी हुन्छ त भन्ने कुरा हेरौँ। फर इक्जाम्पल तपाईँले क्वेसन नम्बर 1 सल्भ गर्नुभयो, यो सल्भ गर्नुपर्ने तपाईँले सल्भै गर्नु भएन भने यसलाई टिकै लाउनु भएन, किनभने तपाईँलाई कन्फ्युजन भयो। फिजिक्सकै क्वेसन आएको थियो फर इक्जाम्पल मानव मोडर्न फिजिक्सको फर्स्ट क्वेसनमा तपाईँ कन्फ्युज हुनुभयो, यसमा टिकै लाउनु भएन, लास्टमा टिक लाउँला भनेर बस्नुभएको थियो, टाइमै सक्यो, 3 घन्टा सक्यो। अनि अब यो क्वेसन चेक गर्ने बेलामा यो क्वेसनको रङ त रङ भयो, किनभने हामीले टिकै लगाएको छैनौँ, एबिसिडीमा कुन हो भनेर राइट लगाएको छैन भने यसको चाहिँ तपाईँलाई 1 मार्क्स मात्रै जान्छ। कति जान्छ? 1 मार्क्स, र 1 मार्क्स यसको गयो। त्यसपछि अब यो क्वेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले 2 को एन्सर चाहिँ बी हो भनेर टिक लाउनु भयो, तर यो पनि फेरि रङ रहेछ, यसको एन्सर मानव डी रहेछ। फर इक्जाम्पल यसको एन्सर राइट एन्सर चाहिँ डी रहेछ, तपाईँले चाहिँ बी हो भनेर टिक लाउनु भयो, यो बी चाहिँ रङ भयो तपाईँको। यो रङ भएको कारणले गर्दा फेरि यसमा चाहिँ के हुने भयो त भन्दा यो क्वेसन 2 नम्बर क्वेसनको 1 मार्क्स त त्यो क्वेसनको मार्क्स गयो, प्लस तपाईँको 0.25 पनि गयो थ्रु नेगेटिभ मार्किङ। भनिसकेपछि कुनै क्वेसन यत्तिकै छोड्नु भयो भने नेगेटिभ मार्किङ 0.25 काटिँदैन, तर कुनै क्वेसनलाई तपाईँले एटेम्प गर्नुभयो, प्रयास गर्नुभयो र रङ भयो भने 0.25 थ्रु नेगेटिभ मार्किङ पनि जान्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। यहाँ चाहिँ अलिक क्लियरली कुराहरू लेखेको छैन, यहाँ यहाँ चाहिँ त्यति मात्रै कुरा लेखियो कि गलत उत्तरका लागि चाहिँ 0.25 काटिनेछ भनेको गलत उत्तर भन्दा पनि एटेम्प गरेर गलत भयो भने 0.25 काटिनेछ। र पास हुनलाई अलिकति सजिलो छ। पास हुनलाई चाहिँ 50 पर्सेन्टाइलमा तपाईँ आउनुपर्ने हुन्छ। भनेको 50 पर्सेन्टाइल भनेको 17,000 विद्यार्थीले एमबिबिएस को इक्जाम दिन्छ भने यसको आधा भनेको 8,500 हो। फर इक्जाम्पल 8,500 जनाभित्र तपाईँ पर्नुभयो भने तपाईँ पास हो। What ever is your score, स्कोरले matter गर्दैन। भनेको दिएको विद्यार्थीको आधा पास हुन्छ, आधा फेल हुन्छ। एउटा क्लासमा 40 जना विद्यार्थी छ भने 40 जनाको आधा भनेको 20 हो, 20 जना पास, 20 जना फेल। क्लियर कुरा बुझ्नुभयो? 50 पर्सेन्टाइलमा तपाईँ आउनुपर्छ। भनिसकेपछि तपाईँको ऱ्याङ्क यदि 17,000 विद्यार्थीले इक्जाम दिइरहेछ भने 8,500 ऱ्याङ्कभित्र पर्नुभयो भने तपाईँ पास हो। फर इक्जाम्पल तपाईँको 4400ले बी फार्मेसीको फर्म भर्यो भने 4400को आधा भनेको 2200 भित्र पर्नुभयो भने तपाईँ सिधै के हुन्छ, 2200 ऱ्याङ्कभित्र पर्नुभयो भने तपाईँ पास हो। What ever is your score भनेको दिएका विद्यार्थीको आधाभित्र चाहिँ तपाईँ पर्न सक्नुपर्छ। ओके, चिकित्सा शिक्षा आयोगले लिने इक्जाम चाहिँ कहिले कहिले हुँदैछ त र कुन कुन दिनको इक्जाम कतिवटा दिन पाइन्छ भन्ने पनि डाउट छ। विद्यार्थीले के कुरा ख्याल गर्नुहोस् त भन्दा कतिवटा इक्जाम दिन पाइन्छ सर भन्दाखेरि अब तपाईँलाई एमबिबिएस पनि दिन मन लाग्छ, एमबिबिएस तपाईँले दिन पाउनुभयो किनभने पहिलो दिन छ एमबिबिएस को दिन। बीडीएस पनि दिन मन लाग्छ, ठिक छ। नर्सिङको दिन चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो, बीएससी नर्सिङ र मिडवाइफरीको एउटै इक्जाम हो अर भनेर छ। भनिसकेपछि बीएसएलपी भनेर फेरि छुट्टै इक्जाम हुन्छ र बी पर्फ्युजन टेक्नोलोजी भनेर छुट्टै इक्जाम हुन्छ। भनिसकेपछि यो तेस्रो दिनको चाहिँ तपाईँले कि बीएससी नर्सिङ अर बीएससी मिडवाइफरीमा फर्म भर्न पाउनुहुन्छ, कि बीएसएलपीमा फर्म भर्न पाउनुहुन्छ, कि बी पर्फ्युजन टेक्नोलोजीमा फर्म भर्न पाउनुहुन्छ। यो तिनटै इक्जाममा, यो तिनटा मध्ये कुनै एउटामा छ, ओन्ली वान है, ओन्ली वान चाहिँ फर्म भर्न मिल्छ कुनै एउटा। अब मलाई नर्सिङ पनि दिन मन छ अनि मलाई बीएसएलपी पनि दिन मन छ भनेर भएन, किनभने यो एकै दिन इक्जाम हुँदैछ र एउटै टाइममा हुँदैछ। कुरा बुझ्नुभयो नि है। अब यहाँ पनि त्यस्तै भयो, अब बाम्स भइहाल्यो, BNS और BMS, BSc MLT, BSc MIT और रेडियोथेरापी टेक्नोलोजी नयाँ कोर्स आएछ है। रेडियोथेरापी टेक्नोलोजी भनेर कोर्स त नयाँ होइन होला, तर अघिल्लो सालसम्म यो कोर्स पढ्नलाई इन्डियातिर गइरहेको थिएँ, तर यही पालि यहीँ पनि खोलेछ रेडियोथेरापी टेक्नोलोजी भनेर। त्यसपछि बीपीटी, बीफार्म र बी अप्टोमेट्री, यो चौथो दिनको इक्जाम हो। यो अर लेखेको चाहिँ एउटै इक्जामले भइहाल्छ। अरू चाहिँ तपाईँको जस्तो बाम्स छुट्टै हो, बिएनएस बिएमएस छुट्टै, बिएमएलटी छुट्टै, एमआइटी अर यो छुट्टै, बीपीटी छुट्टै, यो मध्ये पनि कुनै एउटा ओन्ली वान है त। अब मलाई फार्मेसी नि मन छ, अप्टोमेट्री नि मन छ भनेर भएन, यो मध्ये कुनै एउटा चुज गर्ने, किनभने यो इक्जाम एकै दिन हुँदैछ, एकै दिन एउटै समयमा हुँदैछ। यसको सेन्टर चाहिँ फरक फरक ठाउँमा हुन्छ। एउटै मान्छे दुई ठाउँमा कसरी जाने, एउटा बी फार्मेसीको जाँदैन जाने, अप्टोमेट्री। यो चाहिँ गलत नगर्नु होला, पैसा फस्ने काम मात्रै हुन्छ। तपाईँ एकजना कहाँ कहाँ जाने हो यो चाहिँ ख्याल गर्नु होला। त्यसपछि अब अन्तिम दिन चाहिँ बिपिएच भनेपछि मसँग 4000को दरले 4 4 कुनै एउटा चुज गर्छु, यहाँ पनि 4, यहाँ पनि कुनै एउटा चुज गर्छु 4, यहाँ पनि 4, भनेपछि 20,000 रुपियाँ पैसा छ भने त मैले सबै फर्म भर्न पाउँदो रहेछु है। त्यो भएको कारणले गर्दा चाहिँ फर्म कतिवटा भर्न पाइन्छ सर भनेर टेन्सन नगर्नुहोस्, फरक फरक डेटको फर्म भर्न पाइन्छ है। तर यहाँ चाहिँ जुझ्नु भएन है, एउटै डेटको दुईटा चाहिँ चुज गर्नु भएन। यो इक्जाम अब एमबिबिएस कार्तिक 15 गते दसैँ तिहार छठ पछि है, 16 गते बीडीएस, 17 गते नर्सिङ र 18 गते प्यारामेडिकलहरूको विभिन्न कार्यक्रम र 19 गते बीपीएच गरेर यसरी 5वटा दिनमा इक्जाम हुन्छ। यो सबै इक्जाम कहाँ हुन्छ? काठमाडौँ भ्यालीभित्र हुन्छ। काठमाडौँ भ्याली भन्ने बित्तिकै काठमाडौँ और ललितपुर और भक्तपुर का जिल्लाहरूमा भएका कलेजहरूमा और स्कुलहरूमा चाहिँ तपाईँको सेन्टर हुन्छ। त्यो सेन्टरमा तपाईँले दिनुपर्ने हुन्छ। यो कसरी थाहा हुन्छ कहाँ पर्यो भन्ने कुरा चाहिँ फर्मको डेडलाइन 29 गते छ, इक्जाम मानौ कति गते छ, 15 गते, कार्तिक 15 गते छ भने कार्तिकको 12 गते भित्रमा, कार्तिकको 12 गते बल्ल तपाईँको एडमिट कार्ड आउँछ। यो एडमिट कार्ड आउँदाखेरि चाहिँ एडमिट कार्डमा चाहिँ तपाईँको क्लियरली लेखा हुन्छ कि तपाईँको सेन्टर चाहिँ कहाँ पर्यो भनेर, कुन कलेजमा पर्यो भनेर बाहिर थाहा हुँदैन, एकैचोटि सेन्टरमा लेखेर आउँछ। त्यो सेन्टरमा पुग्नु होला। अब जस्तो मैले 5वटा फर्म भरेँ भनेर सबैको सेन्टर एउटै कलेजमा पर्ने भन्ने हुँदैन, सबैको फरक फरक ठाउँमा सेन्टर परिरहेको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। ओके,